दर्शकवृन्द नमस्कार। माउन्टेन टेलिभिजनको यो शैक्षिक कार्यक्रम शिक्षा सरोकारको नयाँ श्रृङ्खलामा स्वागत छ। म कोमल प्रसाद दुलाल। कार्यक्रम शिक्षा सरोकार पूर्ण शैक्षिक कार्यक्रम हो। हामी यो कार्यक्रममा शिक्षा क्षेत्रको सम्पूर्ण गतिविधि समेट्नेछौँ। नीति निर्माण, शैक्षिक क्षेत्रको अवस्था, गुणस्तर तथा प्राविधिक शिक्षा, परामर्श र शैक्षिक क्षेत्रमा देखिएका विकृति विसङ्गति, चिरफार लगायत शिक्षासँग सम्बन्धित सम्पूर्ण विषय कार्यक्रम शिक्षा सरोकारको पहिलो प्राथमिकतामा रहनेछ। सोमबार छैठौं राष्ट्रिय विज्ञान दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। हरेक वर्ष विशेष समारोह गरेर मनाइने विज्ञान दिवस एक दिन मनाइने पर्व जस्तो बनिरहेको छ। विज्ञान प्रविधिका क्षेत्रमा काम गरिरहेका वैज्ञानिकहरू भने सरकारले यो क्षेत्रमा लगानी बढाउन नसक्दा फड्को मार्न सक्ने सम्भावना समेत घटिरहेको गुनासो गरिरहेका छन्। एक रिपोर्ट।
खेलकुद क्षेत्रमा आर्थिक वर्ष 2075-76 का लागि सरकारले छुट्याएको बजेट विज्ञान तथा प्रविधि क्षेत्रमा विगत 35 वर्षमा छुट्याएको बजेट सरह छ। खेलकुद क्षेत्रका लागि छुट्याएको बजेट खेलकुदका लागि पर्याप्त छैन, तर तुलना गरेर हेर्दा नेपाल विश्वमा फिफा वरीयतामा 161औं स्थानमा छ भने विज्ञान प्रविधि र आविष्कारका क्षेत्रमा 108औं नम्बरमा छ। त्यसैले सरकारवालाहरू विज्ञान प्रविधिका क्षेत्रमा प्राथमिकताका साथ बजेट बढाउन सके अझ फड्को मार्न सकिने भन्दै सरकारको ध्यानाकर्षण गरिरहेका छन्। छैटौं राष्ट्रिय विज्ञान दिवस मनाइरहँदा समृद्धिका लागि विज्ञान संस्कृति भन्ने नारा तय गरिएको छ। तर विज्ञान प्रविधिका लागि आवश्यक मेहनत तथा क्षमतामा समेत अब्बल हुँदाहुँदै पनि सरकारले विज्ञान क्षेत्रलाई प्राथमिकतामा नराख्दा आशाअनुरूप उपलब्धि हासिल हुन नसकेको विज्ञहरूको भनाइ छ।
सरकारले पनि विज्ञान वैज्ञानिकहरूको कुरा सुनिदिनुपर्छ र वैज्ञानिक र प्राविधिकहरूको आइडियाबाटै यो देश समृद्धिमा जाने हो। एउटा कन्सोलिडेटेड तरिकाले सहकार्यको वातावरण बनाउँदै केही लगानी गर्ने हो भने हामी 60-70 अथवा 50-60को हाराहारीमा आउनको लागि साह्रै दुःख गर्नु पर्दैन। जसरी क्रिकेट एकैचोटि उकालो लाग्यो नि, त्यस्तै हामी विज्ञान र प्रविधिमा पनि फड्को मार्न चाहिँ सक्छौँ जस्तो।
सरोकारवालाहरूले सरकारले वैज्ञानिक अनुसन्धानको क्षेत्रमा व्यवस्थित रूपमा बजेट छुट्याउनु पर्ने बताए पनि सरकारको प्राथमिकतामा विज्ञान प्रविधि क्षेत्र पर्न सकेको छैन। विगतमा विशिष्टीकृत मन्त्रालयको रूपमा रहँदा समेत प्राथमिकताको अन्तिमतिर पर्ने विज्ञान प्रविधि मन्त्रालय अहिले शिक्षा मन्त्रालयमा गाभिएको छ। सरकारले विदेशमा पढेकाहरूलाई स्वदेश फर्काउने, स्वदेशमा उत्पादित वैज्ञानिकलाई रोक्ने र लगानी बढाउने हो भने ठूलो फड्को मार्न सक्ने यस क्षेत्रका विज्ञहरू बताउँछन्।
राज्यले रिसर्चमा यसलाई प्रायोरिटाइजेसन गर्नुपर्छ। जुन विज्ञान प्रविधि र योसँग जोडिएका अनुसन्धानका पाटाहरूमा चाहिँ सरकारले व्यवस्थित रूपमा यसलाई फन्डिङ गर्ने, यसलाई कोलाबोरेसन गर्ने, यो अपनत्व हो, नेपालले चाहिँ यसबाट मात्रै आफ्नो समृद्धिमा हासिल गर्न सकिन्छ भन्ने कुरामा चाहिँ एउटा राख्न जरुरी छ।
नेपालबाट बाहिर जाने वैज्ञानिक हुन् वा विदेशमा पढेर बनेका वैज्ञानिक सबैलाई रोक्नका लागि सरकारले विज्ञान प्रविधिको क्षेत्रमा आकर्षण बढाउन जरुरी छ। विज्ञान प्रविधि क्षेत्रमा आकर्षण बढाउन पनि सरकारले यस क्षेत्रमा बजेट र प्राथमिकता समेत बढाउनु पर्ने हुन्छ। सूचना प्रविधिको उपयोग गर्दै सरकारी रेकर्ड प्रणाली समेत डिजिटल बनाउन लागिरहेका बेला विज्ञान प्रविधि समेत विशेष प्राथमिकतामा पर्न जरुरी छ। क्यामेरामा सुरेश रजकका साथमा तेजना पण्डित, काठमाडौँ।
विश्रामपछि पुनः स्वागत छ कार्यक्रम शिक्षा सरोकारमा। दर्शकवृन्द, पछिल्लो समयमा नेपालमा होटल म्यानेजमेन्टको क्षेत्रमा राम्रो अवसर देखिएको छ। होटल म्यानेजमेन्ट अध्ययनपछि विदेशमा मात्र होइन स्वदेशमा पनि तुरुन्तै रोजगारी पाइने भएकाले यसतर्फ विद्यार्थीको आकर्षण बढेको छ। नेपालमा हस्पिटालिटी क्षेत्रमा आकर्षण बढेसँगै यसभित्र अवसर र चुनौतीहरू के कस्ता छन् भन्ने विषयमा हामीले रिच कलेजका प्राचार्य टेकबहादुर कट्टेलसँग कुराकानी गरेका छौँ। अबको प्रस्तुतिमा आचार्यसँग गरिएको कुराकानीको यो अंश। नमस्कार, कार्यक्रम शिक्षा सरोकारको कुराकानी सेगमेन्टमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, आज हामीले कुराकानी सेगमेन्टमा पछिल्लो समयमा नेपालमा होटल म्यानेजमेन्टको क्षेत्र कस्तो छ, पछिल्लो समयमा सरकारले ल्याएका शिक्षा नीतिका विषयमा सुधार्नुपर्ने पक्षहरू के के छन् भन्ने विषयमा कुराकानी गर्न गइरहेका छौँ। एकजना लामो समयदेखि शिक्षा क्षेत्रमा काम गर्दै आउनुभएका व्यक्तित्व तथा रिच कलेजका प्राचार्य तुलसीराम रिजाल आज हामीसँग उहाँ अतिथिको रूपमा हुनुहुन्छ। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर तपाईँलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
पछिल्लो समयमा नेपालमा धेरै होटल म्यानेजमेन्टको कलेजहरू खुलेका छन्, स्थापना भएका छन्। सम्भावनाहरू कस्तो छ नेपालमा?
अहिले होटल म्यानेजमेन्टको सेक्टरमा यो पर्यटनसँग सम्बन्धित नै हो। यसको सम्भावनाहरू प्रचुर मात्रामा नै छ। यसको सम्भावना धेरै नै छ। किन धेरै अर्थशास्त्रीहरूले अथवा नेपालको कुनै पनि योजना बनाऊ भन्दाखेरि तीनवटा कुराहरूलाई प्राथमिकतामा राखेर योजनाहरू बनाएको पाइन्छ। त्यो भनेको पहिलो पर्यटन नै आउँछ, त्यसपछि जलविद्युत आउँछ, त्यसपछि एग्रिकल्चर आउँछ। यसले गर्दा पर्यटन व्यवसायसँग सम्बन्धित भएको हुनाले होटल व्यवस्थापनको अध्ययन अथवा होटल व्यवस्थापनको करियर नेपालमा मैले राम्रो देखेको छु।
जस्तै विद्यार्थीहरूको अभिभावकहरूको गुनासो के छ भन्दाखेरि सबै चाहिँ स्कुलहरू, विद्यालयहरू, कलेजहरू चाहिँ व्यावसायिक भए, पैसा कमाउनतिर मात्रै लागे भन्ने आरोप तपाईँहरूलाई लाग्ने गरेको छ। तपाईँले चाहिँ यो भोग्नु भएको छ कि छैन?
होइन, मैले त यो प्रशस्त दिनदिनै भोगिरहेको कुराहरू हो। यसमा मैले थोरै होटल म्यानेजमेन्टसँग सम्बन्धित कलेजमा बढी मेरो अनुभव भएको हुनाले मैले त्यो सेक्टरबाट केही कुराहरू गर्न चाहन्छु। हो, यसमा होटल म्यानेजमेन्ट कलेज सञ्चालन गर्दाखेरि विद्यार्थीलाई उसको सिप निखार्नुपर्छ। यो भनेको completely internationally skill oriented course हो। यसमा केही टेक्निकल कुराहरू विद्यार्थीले जान्नै पर्छ। जस्तै तपाईँलाई भन्दाखेरि होटल म्यानेजमेन्टमा फुड प्रोडक्सन भन्ने एउटा सब्जेक्ट हुन्छ, फुड प्रोडक्सन एन्ड पार्टिसरिज। त्यहाँ थ्योरिटिकल कुराहरू विद्यार्थीले क्लासरुममै पढ्छन् भने त्यो थ्योरीले मात्रै हुँदैन, त्यसको प्र्याक्टिकल पक्षहरू, इन्टरनेसनल क्विजिन्सहरू, इन्टरनेसनल डिसेसहरू तिनीहरूले प्र्याक्टिकल ल्याबमा नै प्रिपेयर गर्नुपर्ने हुन्छ र यो इन्टरनेसनल स्ट्यान्डर्डमै बनाउनु पर्ने हुँदाखेरि यसलाई ठुलो ल्याब चाहिन्छ, त्यस्तै दक्ष जनशक्ति चाहिन्छ। यसले गर्दा केही लागत बढी हुन्छ। त्यस्तै अर्को सब्जेक्ट हुन्छ फुड एन्ड बेभरेज सर्भिस, जहाँ सर्भिस अथवा गेस्टलाई सेवा गर्ने विभिन्न तौर तरिकाहरू, त्यो पनि नेपालमा मात्रै सीमित होइन, इन्टरनेसनल स्ट्यान्डर्डकै रूपमा हामीले पढाउनु पर्ने हुन्छ। र यसमा पनि
यसमा जस्तै प्र्याक्टिकल पक्ष चाहिँ कसरी गराउनुहुन्छ?
प्र्याक्टिकल पक्ष हामीले होटेलमा नै लामो समयसम्म अनुभव भएका सरहरूलाई अथवा इन्स्ट्रक्टरहरूलाई कलेजमा हामीले नियुक्ति गरेका हुन्छ। उहाँहरूबाट नै विद्यार्थीहरूले यी सम्पूर्ण कुराहरू प्रशिक्षित हुन्छन् र कलेजमै ल्याबहरू छन्, किचन ल्याबहरू छन्, हाउसकिपिङका ल्याबहरू छन्, रेस्टुरेन्ट ल्याबहरू छन्, लन्ड्रीहरू छन्, ठुलो कम्प्युटर ल्याबहरू छ। यी सम्पूर्ण ल्याबहरूमा नै विद्यार्थीहरूले प्र्याक्टिकल गर्छन्।
जस्तै यहाँ तपाईँहरूलाई चुनौती चाहिँ अहिले के छ? यो जुन नेपालमा चाहिँ होटल म्यानेजमेन्टको कलेजहरू सञ्चालन गर्नको लागि, त्यसपछि गएर जहाँ चाहिँ पढेका विद्यार्थीहरूलाई चाहिँ व्यवहारमा कार्यान्वयन गराउनको लागि, रोजगारी दिलाउनको लागि चाहिँ तपाईँहरूलाई चुनौतीहरू चाहिँ कहाँ के छ?
यसमा अहिले चुनौतीहरू धेरै नै छ। पहिलो कुरा त होटेल, जस्तै होटेल व्यवस्थापन युनिभर्सिटीबाट नै यो करिकुलमहरू सर्टेन एफिलिएटेड कलेजहरूलाई दिइएको छ र युनिभर्सिटीबाट ती कलेजहरूलाई राम्रोसँग अनुगमन भएको छ कि छैन, यो पहिलो क्वेसन हो। यदि युनिभर्सिटीबाट अनुगमन भएको छैन भने मैले ऐ भनेका प्र्याक्टिकलका कुराहरू के विद्यार्थीहरूले साँच्चै सिकेका छन् त, अथवा ऐ हजुरले तपाईँले भनेको जस्तै पैसा मात्रै लिने अथवा फीमा चाहिँ सबै कुराहरू इन्क्लुड गर्ने तर विद्यार्थीलाई रियल फिल्डमा सिकाउने अथवा नसिकाउने, यी कुराहरू चुनौतीपूर्ण रूपमा हुन्छन् र यी कुराहरूलाई हामीले बिस्तारै त्यो कलेजको गुणस्तरहरू सुधार्दै सम्पूर्ण कलेजहरूको बारेमा मैले कुरा गर्दैछु, गर्दै हामी अगाडि बढ्न सक्छौँ। र यद्यपि पर्यटनको क्षेत्रमा फेरि विद्यार्थीहरूले पनि त्यो सिप सिक्ने नसिक्ने विलिङनेसका कुराहरू पनि आउँछन्, त्यसलाई फेरि फिल्डमा लगेर इम्प्लिमेन्ट गर्न नसक्ने यी कुराहरू छँदैछन्। तर हाम्रो प्रयास भनेको विद्यार्थीहरूलाई सकेसम्म राम्रो स्किल, राम्रो ज्ञान दिएर त्यसलाई व्यवहारिक रूपमा नै प्रमाणित गर्ने हुन्छ।
जस्तै यो पछिल्लो समयमा एउटा एकदम व्यवहारिक के देखिया समस्या के देखिएको छ भने तपाईँहरू त एउटा ग्रुपमै काम गरिराख्नु भएको छ, जस्तै तपाईँहरूको स्कुल पनि छ, विद्यालय पनि छ, मन्टेश्वरी पनि सबै चलाइराख्नु भएको छ। जस्तै त्यहाँ एउटा प्रब्लम के देखेको छ भने एक त तपाईँहरूले चाहिँ भर्ना हुने अवधिमा चाहिँ एक किसिमको नारा लिएर आउनुहुन्छ, आकर्षक योजना लिएर आउनुहुन्छ र पछि त्यो कार्यान्वयन हुँदैन। त्यसपछि गएर वर्षमा तपाईँहरूले 4-5 पटकसम्म पनि टिचरहरू चेन्ज गर्नुहुन्छ भन्ने यस्ता गुनासोहरू तपाईँको मात्रै होइन, धेरैवटा विद्यालयहरूमा यस्ता गुनासोहरू पछिल्लो समयमा सुनिएका छन्। यो किन हुन्छ सर यस्तो?
हजुरले भन्नुभयो, अब हजुरले तपाईँको विद्यालयमा भन्नुभयो, मलाई चाहिँ त्यस्तो गुनासाहरू हाम्रो विद्यालयमा छ जस्तो लाग्दैन। किन भन्दा हामी सैद्धान्तिकल्ली सुरुमा नै विद्यार्थीलाई दिन सक्ने कुराहरू के के हो थोरो आउट होमवर्क गर्छौँ। हाम्रा विभिन्न इन्स्टिट्युसनहरू जस्तै हाम्रो कलेज नै the Himal Educational Foundation and Research Centre Private लिमिटेडबाट चलेको छ। यसका विभिन्न कलेजहरू छन्, जस्तै Rich College of Engineering and Management जहाँ मैले व्यवस्थापकीय पक्षहरू हेर्छु। त्यस्तै हाम्रो माइलस्टोन इन्टरनेसनल कलेज छ, माइलस्टोन स्कुल छ, माइलस्टोन नेसनल स्कुलहरू छ। यी हाम्रा अर्गनाइजेसनहरू छन्। तर यी सबै अर्गनाइजेसनहरूमा हामीले विद्यार्थीहरूलाई त्यो सेसनमा के के गर्न सकिन्छ, पहिलाको कुराहरू के थियो त्यसलाई फिडब्याकहरू लिएर र अलि नयाँ विश्वमा भएको टेक्नोलोजीहरू हाम्रो स्कुलमा कति एडप्ट गर्न सकिन्छ, यी सबै कुराहरूको क्यालकुलेट गरेर फीहरू राखेर र विद्यार्थीहरूलाई त्यो थ्रु आउट हामी कार्यान्वयन गरेका छौँ। र अहिलेसम्म यस्तो भनेर कार्यान्वयन नगरेको मलाई त्यस्तो गुनासोहरू आएको छैन, यद्यपि तपाईँले यो भन्नुभयो। तर समग्र रूपमा यो हाम्रो कलेज मात्रै अथवा हामीले मात्रै यसो गरेका छौँ भनेर चोखिने स्थिति चाहिँ छैन।
जस्तै यस्तो तपाईँहरूले नगर्नु होला, तर अधिकांशमा यो यस्तो समस्या त्यो किन हुन्छ यस्तो?
म आउँदैछु। यस्तोमा अलिकति हजुरले भनेको जस्तै अलिकति व्यापार उन्मुख पनि विद्यार्थीहरूलाई केही ल्युर भन्छ, अलिकति एट्र्याक्सन गरिहालौँ, विद्यार्थीहरू गरिहालौँ, त्यसपछि अरू पक्षहरू त सुस्त सुस्त कार्यान्वयन गर्दै जाउँला भन्ने त्यो ल्याटेन्ट माइन्डमा अथवा त्यो माइन्डले पनि काम गरेको हुनसक्छ। अथवा कतिपयले अलि भन्दाखेरि अलि बढी चढाइ, त्यही नै कुरा हो हुन त, तर त्यसलाई अलिक बढी चढाइ अलिक फुलबुट्टा भरेर भन्छौँ नि, त्यसरी भन्ने र व्यवहारमा जाँदाखेरि त अब आइडियल र प्र्याक्टिकलमा त फरक पर्न सक्छ। यो कुराहरूको बिचमा अलिकति राम्रो सामञ्जस्य नभएर पनि यस्तो गुनासोहरू आएको हो कि भन्ने मलाई लाग्छ।
जस्तै यो पछिल्लो समयमा यो व्यवहारिक र गुणस्तर शिक्षाको विषय एकदम जोडतोडको साथ उठ्ने गरेको छ। जस्तै कतिपय अभिभावकहरूले यो व्यवहारिक र गुणस्तरीय शिक्षा भनेको नारा मात्रै हो, कतिपय स्कुलहरूमा त्यो लागू नै भएको छैन, अथवा नेपालको अवस्थामा हेर्ने हो भने नेपालमा त्यो लागू नै छैन भनेर पनि भनेको स्थिति छ। साँच्चै अवस्था त्यही हो?
पार्सियल्ली यो कुरा ठिकै हो। अब गुणस्तरीय शिक्षा भन्नाले पहिले त शिक्षाका केही उद्देश्यहरू हुन्छन्, प्रत्येक पाठ्यक्रमहरूको केही उद्देश्य राखेर त्यसमा हामीले सिलेबसहरू बनाएको हुन्छौँ। त्यो उद्देश्य मिट भएको छ कि छैन एउटा पछि यो रहन्छ भने यदि त्यो उद्देश्य नै त्यो समाजसँग एसोसिएट भएर आएका उद्देश्यहरू हुन् कि अथवा आइडियलिस्टिक उद्देश्यहरू हुन् त, त्यो उद्देश्य राख्नुमै पनि केही त्यहाँ पनि होमवर्क गर्नुपर्ने देखिन्छ। तर नेपालमा जनरल्ली हेर्दाखेरि स्कुल शिक्षाहरू त युनिभर्सल्ली नै यस्तै नै हो र स्कुल शिक्षाहरूमा हामीले विद्यार्थीहरूलाई मोर लिटरेट गर्ने र ज्ञान अलिकति भए पनि उजागर गर्ने, त्यो पक्षहरूसँग विद्यार्थीलाई अवेर गराउने र तिनीहरूको लेभलहरू बढाउँदै नै जाने हो। नेपालमा करिकुलमको समस्या भन्दा पनि त्यो इम्प्लिमेन्टेसनको समस्या मैले देखिरहेको हुन्छु। विद्यार्थीहरूमा करिकुलमले इच्छाएको कुराहरू पुगेको छ कि छैन, त्यो एउटा responsible person, responsible management, responsible teacher, responsible parents, responsible विद्यार्थी, सबै नीतिहरूले अलिकति रेस्पोन्स भएर मात्रै, जस्तै युरोपियन कन्ट्रीहरूमा एउटा विद्यार्थी राम्रोसँग पास अथवा उसले इच्छाएको कुराहरू गर्न सकेन भने कति रिसर्च हुन्छ त्यसमाथि, त्यसको कुराहरू के हुन्छ, फाइन्डिङ हुन्छ र त्यसलाई क्युरेटिभ तरिकाले जान्छ। तर हामीमा त्यो अब पछाडि पछाडि पार्ने अथवा पछाडि पछाडि पर्ने यो स्थिति देखिएको छ। यो पुरै स्टेट मेकानिजमले अथवा हाम्रो आइडियलिस्टिक कुराहरूले नै यसलाई असर गरेको छ। तर यो सुस्त सुस्त सुधारिँदै जानिन्छ।
जस्तै के के छन् त चुनौतीहरू, के छन्, यो किन भइराखेको छैन?
यसमा त पहिले हामीले नेपालमा हेर्दाखेरि नै दुईटा शिक्षा नीति त एउटै नै हो, तर दुई प्रकारको शिक्षा कस्तो कस्तो देखिन्छन्, प्राइभेट भर्सेस पब्लिक भनेको जस्तो यो देखिन्छ। हुन त यसमा पनि चेक मेकानिजमहरू त छ। जस्तै पब्लिक शिक्षाको बारेमा अलिकति कुरा गरेँ, अब पब्लिकमा कस्तो छ, क्लासरुम साइज कति त विद्यार्थी, केही करिकुलमले केही शिक्षा विभागले तोकेको छ तर त्यो इम्प्लिमेन्ट भएको छ त, त्यहाँ त मासै इनरोल गर्नुपर्ने हुन्छ। अब एडुकेसन त पब्लिक राइट हो नि त, त्यो त विद्यालयले लिन्छु लिन्न भन्न सक्दैन। तर के हुन सक्छ भन्दा विद्यालयको अवस्था हेरेर त्यसमा सरकारले के छ, के चाहिँ अपुग छ, अथवा कठा क्लासरुमहरू अपुग हो कि शिक्षकको अपुग हो कि अथवा हाम्रो टिचिङ पेडागोजी चाहिँ अलिकति सुधार्नुपर्ने हो कि, यो पक्ष, यो व्यवस्थापकीय पक्ष पब्लिक स्कुल्सहरूमा अलिकति कमजोर म देख्छु। यता प्राइभेट एडुकेसनतिर कस्तो छ, करिकुलम उस्तै हो, कोही इङ्ग्लिस मिडियममा होला कोही नेपाली मिडियममा होला, त्यो स्तर एउटै नै हुन्छ, लेभल एउटै नै हुन्छ। तर के हुन्छ, विद्यार्थीको साइज कति क्लासरुममा कसरी राख्ने, त्यो ट्रेन अथवा कसरी पढाउने त्यो व्यवस्थापकीय पक्ष अलिकति चुस्तता, त्यहाँको फर्निचरहरू अथवा भौतिक अथवा मानवीय संसाधनहरू यो अलिकति बढी चुस्तता भएको हुनाले प्राइभेट एडुकेसन अलिकति अगाडि बढेको जस्तो देखिन्छ। यद्यपि प्राइभेट एडुकेसनमा पनि बढी घोकन्तेतिर गएको छ भन्ने आरोप छ, त्यो सत्य पनि छ। यसलाई पनि अझै क्रिएटिभ तरिकाले, अझै रचनात्मक तरिकाले अगाडि बढ्नुपर्ने आवश्यकता देखिन्छ।
हामी अन्तिममा आइपुगेका थियौँ, तर तपाईँलाई एउटा प्रश्न नसोधिकन मलाई यो इन्टरभ्यू नै सक्न मन लागेन। अन्तिममा चाहिँ जस्तै तपाईँहरू पछिल्लो समयमा यो माइलस्टोन रिच कलेज छ नि, जुन लोकप्रियता कमाइरहेको स्थिति छ, जस्तै छोटकरीमा यसलाई तपाईँले कसरी परिचय दिनुहुन्छ अथवा माइलस्टोन अथवा रिच कलेज भनेको के हो?
हामी त एउटा शिक्षालाई एउटा कर्मको रूपमा लिएर यही क्षेत्रमै हामी पूर्ण रूपमा डेडिकेटेड छौँ। अब म अहिले नै यो लगभग यही कलेजमा डेडिकेटेड भएको 12-15 वर्ष भइसक्यो। अब मैले यही सेक्टरमा नै, मेरो एरिया नै यही सेक्टरमा अलिकति रिसर्च गर्ने, यही नै पढाउने हो। तर विद्यार्थीहरूलाई हामीले देशको निड के छ र यता होटल म्यानेजमेन्टमा त इन्टरनेसनल निड पनि हेर्नुपर्ने हुन्छ, यो कुराहरू एनालिसिस गरेर हामीले के के कुराहरू विद्यार्थीहरूलाई दिनुपर्छ यसको हामी थोरो एक्सर्साइज गर्छौँ। प्रत्येक सेमेस्टर अथवा प्रत्येक क्यालेन्डर सुरु हुनुभन्दा अगाडि, क्लास सुरु हुनुभन्दा अगाडि हामीले यी सबै कुराहरू एक्सर्साइज गरेर अनि त्यो अनुसार थ्रु आउट the year अथवा थ्रु आउट the semester हुने ठाउँहरूमा त्यो भएको र नभएको हामीले मोनिटर गर्छौँ र पूर्ण रूपमा मोनिटर भइसकेपछि त्यसका कमजोरीहरू के छन्, स्ट्रङ पक्षहरू के छन्, फेरि त्यसलाई इभ्यालुएसन गर्छौँ, फेरि अर्को वर्ष इम्प्लिमेन्ट गर्छौँ। यसरी यो अनवरत रूपमा हामी लागिरहेको छौँ, जसले गर्दा हाम्रो विद्यालयहरू, हाम्रो कलेजहरूबाट प्रोडक्ट भएका विद्यार्थीहरूले राम्रो समाजमा पनि राम्रो छाप दिएका छन्, हायर एडुकेसन पनि राम्रो गरिरहेको छन् र यता ब्याचलरतिरको विद्यार्थीहरूले त जबमा स्पेसल्ली नेसनल इन्टरनेसनल होटेल्सहरूमा पनि हाम्रो विद्यार्थीहरूले राम्रो गरिरहेको छन्। यो हामी सबैको कलेक्टिभ इफोर्ट ले नै यो कुराहरू भएको छ। वास्तवमा माइलस्टोन अथवा रिच भन्नुहुन्छ भने यी सबै कुराहरू अनेस्टली इमान्दारीपूर्वक गर्ने कलेज भएको हुनाले नै यो हामी अगाडि बढिरहेको छौँ।
हवस् त, एकदम व्यस्त समयको बावजुद पनि हामीलाई महत्त्वपूर्ण विचार र जानकारी दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हवस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँहरूको लोकप्रिय टेलिभिजन माउन्टेन टेलिभिजनमा मलाई बोलाएर मेरा आफ्ना केही कुराहरू राख्ने मौका दिनुभयो, यहाँहरूप्रति म आभारी छु। हवस् त, धन्यवाद।
कार्यक्रममा अबको पालो शैक्षिक गतिविधिको। कपिलवस्तु स्थित मायादेवी गाउँपालिका 6 का 27 विद्यार्थीलाई स्थानीय मदरसा विद्यालयले पढ्नबाट रोक लगाएपछि उनीहरूको भविष्य अन्यलमा परेको छ। व्यक्तिगत रिसिबीले मदरसा अर्थात् जामिया मत उनम बलम अससरुल फिया तुहरात गर्ल्स कलेजका सञ्चालकले विद्यालय प्रवेशमा रोक लगाएपछि उनीहरूको भविष्य अन्यलमा परेको हो। विद्यालयले पढ्न पाउने अधिकारमाथि मदरसाले अन्याय गरेको भन्दै 7 परिवार र 27 बालबालिकाले जिल्ला प्रशासन कार्यालय कपिलवस्तुमा उजुरी समेत दिएका छन्। कपिलवस्तुका सहायक प्रमुख जिल्ला अधिकारी रामेश्वर अर्यालले मदरसामा कुनै पनि बहानामा विद्यार्थीहरूलाई पढ्नमा रोक लगाउन नहुने बताउनुभयो। उहाँले त्यस्तो भएको पाइए कारबाही गर्ने समेत चेतावनी दिनुभयो। उता मदरसाका सञ्चालकले भने कसैलाई पनि पढ्नमा रोक नलगाइएको दावी गरेका छन्। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनले संसदबाट हालै पारित अनिवार्य तथा निशुल्क शिक्षाको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 मान्य नहुने चेतावनी दिएको छ। प्याप्सनले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरी संसदबाट पारित सो विधेयक मान्य नहुने चेतावनी दिएको हो। आफूहरूसँग छलफल समेत नगरी पारित गरिएको अनिवार्य तथा निशुल्क शिक्षाको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक तत्काल संशोधन नभए सरकार विरुद्ध कडा आन्दोलनमा जाने समेत प्याप्सनले चेतावनी दिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने जनशक्ति नेपालमा उत्पादन गरिने बताउनु भएको छ। सोमबार त्रिभुवन विश्वविद्यालयको साधारण सभा बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले विद्यार्थीहरूलाई प्रतिस्पर्धी बनाउन व्यावहारिक र वैज्ञानिक शिक्षाको नीति अवलम्बन गर्ने बताउनु भएको हो। उहाँले आधुनिक शिक्षा प्रणालीमा जानका लागि नेपालको विश्वविद्यालयहरूलाई पनि सक्षम बनाउनु पर्नेमा जोड दिनुभयो।
कार्यक्रममा शिक्षा मन्त्री गिरिराज मणि पोखरेलले राष्ट्रका लागि त्रिभुवन विश्वविद्यालयले दक्ष जनशक्ति उत्पादन गरेको भन्दै प्रशंसा गर्नुभयो। उहाँले उच्च शिक्षालाई समय सापेक्ष र बजारमा बिक्ने खालको बनाउन आफूहरू पनि लागि परेको बताउनुभयो। बैठकले त्रिवीको रजिस्ट्रारमा प्राध्यापक डाक्टर मोहन प्रसाद पन्थी र प्राध्यापक कृष्ण प्रसाद गौतमलाई डिन मनोनित गरेको थियो। कार्यक्रम शिक्षा सरोकार आजलाई यति नै। तपाईसँग पनि कुनै सल्लाह सुझाव वा प्रतिक्रिया छन् भने हामीलाई फोन नम्बर 9801160355 वा इमेल ठेगाना mountaintv.mkt@gmail.com मा सम्पर्क गर्न सक्नुहुनेछ। साथै हामीलाई फेसबुक, ट्विटर, युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अर्को साता शिक्षा सम्बन्धी थप जानकारी सहित आउनेछौँ। आजका लागि सम्पूर्ण युनिटसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।